त्यो बाहिर निक्ल भटाभटी।
लु है लु, हाम्रो परदेशी साइला, ए परदेशी कान्छा झुलु बा पनि हाम्रो सिरियल छोडेर विदेश विदेश लाग्न आँट्नुभयो।
अनि पछाडि भाइ जेठो बाटो होस् सबै।
कस्तो यो?
यो फुलको थुवा पक्रेर यसरी पानी गर्ने हो, भित्र पनि चढाउने, बाहिर पनि चढाउने हो। त्यसो गरेर पहिले भित्र फुल पिक्निक चढाउने हो, यहीँबाट झल्किँदै हुन्छ क्या।
अब
बाहिर बाहिर गर्दैन अनि तँ अनि भाइ।
लु है झुलु बा, राम्रोसँग भाकल गरेर जाऊ।
रुनु थालिसक्यो मान्छे गएकी छैन है तेरी।
जिउमा छर्दिनु बाहिर।
उदैया।
ए, मनोज भाइ रुँदैन हौ।
म रुयो भने त संसार रुन्छ फेरि।
त्यो मनोज रुयो भने गर्दै
लो मम्मीले लगाइदिनु टिका।
ल छिटो टिका लगाइदिन्न के हो?
पहिला
खुसीको आँसु हो।
पहिला भेनाजुलो।
अब एक महिनापछि बिट्टै बिट्टामा चार भाइको।
अनि पहिला बिटा बिटा सनमलाई दिनु पर्यो।
एक त
मैले अस्ति नै भनेको तपाईँलाई, छोराले पठायो 5-5 हजार मलाई वेट खर्च। होइन, हाम्रो सल्लाह छ त, बाटै छ त।
दाजुभाइ
के?
चार भाइलाई कमाउनु थालेपछि मलाई पनि 5%।
पहिला टिका लगाइदिनु न, पहिला टिका लगाइदिनु।
पक्राउने एउटा थाल कसैले।
ल ल भाबे।
आशीर्वाद दिनु।
ए मनोज, म केटी ठिक्क पारेँ, मैले त बुइनी दिन्छु भनिरहेको छु नि, फेरि बुइनी लाने बाचा है हिँड्ने बेलामा।
लिएर राखिराख्नु, म आउँदा ठिक्क छुट्टीमा आउँदा।
कहाँ कहाँ हिँड्छ त? एउटा हिँडेर हुन्छ। म छ, मैले दिन्छु भनेको, उसले अर्को केटीसँग बोली हिँड्छ र पो त। म त मनोज जस्तो केटा कहाँ पाउँछु, म ज्वाइँ बनाउँछु भनेको पत्याउँदैन ऊ।
अनि हामी आमा छोरा फेरि फोटो खिच्ने है, म यो बिचमा बस्ने।
सिन्धुली कहाँ आफ्नै, म आफ्नै खानदानबाट लिएर आउँछु।
फोटो खिच्ने हामी आमा छोरा ढोक हिँड्ने बेला ढोक्नु हुँदैन।
रुनु पारेछ, मलाई त रिस उठिहाल्छ।
ए।
उता बसेर म लगाइदिनु पऱ्यो क्या।
टिका लगाइदिने।
खोइ त दिदीले खादा ल्याएको भने होइन, खादा ल्याएको भने मम्मीले लगाइदिनु नि त, दिदीले खादा लगाइदिन्छ।
यो नानी।
नरुनु नरुनु, रुनु हुँदैन।
भगवान् शरण।
त्यसले लाउनु लाउनु न त, नलाइदिनु मम्मी।
ए, त्यसले लगाइदिन्छ हौ।
पढ्न टिका लगाएर
ए नरिसाउन हिँड्ने बेलामा।
यो अङ्कल, बाबालाई।
मनोज भनेको झुलुबा, झुलुबा, झुलुबा।
गर्नु है, जस्तो चिता त्यतै भगवान्ले।
ए निशानले एक जोडी लुगा पनि ल्याइदिनु सकेन भन्थे। ए हुँदैन क्या?
हुँदैन, ढोक्नु।
हिँड्ने बेला ढोक्नु नढोक। काखको बाला छ, जेठको गाछको जस्तो चेताउँछ उसै पुरोस् बाबु।
भगवान् शरण गर्नु।
को हो यो विदेश बसेर सिकाउने? को हो यो विदेश बसेर सिकाउने चाहिँ?
बाबालाई कपाल सपाल पनि कोरेन।
हात बाँध।
उदैया, किन रुनु परेको? ए भयो, उठ्नु।
ए फाजु, ढिलो भइसक्यो, गाडी छोड्नु।
ढिलो भइसक्यो, उठ्नु छिटो।
मन बाँध्नु पर्छ क्या छोराले कमाइ।
अङ्कललाई टिका।
यहाँ टिका लगाइदिनु।
अङ्कललाई।
टिका लगाउनु, टिका।
यसलाई पनि लगाइदिनु।
अलि निहुर्यौ।
बसिरहेको।
कुन चाहिँ कान्छ?
साइला भाइ पनि अटोमा बसेर रुन थाल्यो है तरिका।
यो बाबालाई।
अनि यो रेकर्ड कहाँबाट गर्नुभएको तपाईँले? के रेकर्ड गरेको यो?
रुनै काले।
ए छिटो।
रुनु परेछ, किन रुनु?
हामीलाई आँसु आउँदैन।
भोलिपछि आउँछ आँसु।
बाबालाई लगाइदेऊ।
बाबालाई लगाइदियो पहिले।
अङ्कललाई लगाइदियो। अङ्कल।
ओ यो के अरे, साइनाले त बाउ जस्तै दिन्छ।
अनि मामालाई
मामा भावना खोइ टिका दिन्न।
मनोज भाइ भाइ हेर न हात बुच्चै छ यार, के गर्नु त तिम्रै आशामा हो भने।
ए ल
अङ्कलहरू
ओइ साइला तँ पनि देखा न।
खै को रुने यता देखाउनु
न। बाजु के गर्नु, हात रित्तै छ हेर्नु है। यता यता फर्काउनु न एकछिन।
ऊ यताबाट सार्दा भइहाल्यो।
दसैँतिरको खबर सुनेको थिएँ, हात रित्तै छ के गर्नु।
माला पनि गाँठी भऱ्यो ओ भाउजू बाँकी
कोपीले खोइ त
कोपिला कोपिला यहाँनिर चेलीबेला
आँसु आउँछ के गर्नु।
हजुर
ला
नानी ला त चारजना भइगयो।
माइला भाइ ल भाइ ल ल ल
जेठी बुहारी
कमाउनु हेर्नु कान्छा बालखा नानी हुनुहुन्छ।
यो भयो ल
चारजना पुरा है।
उता
कसलाई लगाइदिने त?
तिमी पनि
जाऊ है।
तैँले विदेश जाने?
ए लिनुपर्छ हिँड्ने बेलामा त।
त्यस्तो गर्नु हुँदैन।
हिँड्ने बेलामा त्यो को गर्नु हुँदैन। हिँड्ने बेलाको सगुन जसले।
ओइ तँ नि हामीसँग जाने होइन ल चकचक गर धेरै होइन मम्मीलाई सता अनि अर्कोचोटि आउँदा चाहिँ म गर्छु त्यति बेला पिटाइ खानु सक्नुहुन्छ होइन।
नरुन मरुकै छिन विदेश जाने मान्छे घर भने रहेछ नि।
तपाईँ भनेको सानो
साइला नरु
अब कहिले मर्छु बा मलाई भेट्छु कि भेट्दैनौ?
हिँड्ने बेलामा त्यस्तै बोल्ने क्या।
त्यस्तो नभन्नु है मम्मी।
राम्रोसँग कमाएर आऊ नानी हो। अब म
भाइलाई मैले लिएर गएको क्या, मैले
छिटछिटो गाडी छुटिसक्यो कति बेला काठमाडौँ पुग्नु भइसक्यो।
खोइ यो पक्रिदिनु।
भाइलाई मैले
भएको छोरा छोरा सबै बाहिरै बाहिर।
मैले तपाईँलाई कहिले रुवाउँदैन, मेरो वचन हो।
ए म त पैसा छ।
पर्दैन।
तिमीहरूको म बढेर सबै बाहिर गयो।
पैसै पैसा भोलि पनि भोलि
विदेश जाउँ भनेको टिका लगाएरै पुग्यो कि।
म यो
ए मनोज तँ विदेश जाउँ भनेको टिका लगाएरै पैसा पुग्यो है।
विदेश जानु भने टिका लाएर पैसा म जाँदिनँ।
म बरु आफू बर्बाद भयो मेरो भाइलाई कहिले बर्बाद हुँदैन, त्यो मेरो वचन हो। तपाईँको कसम खाएर बरु म
रुने पारेको थिएँ
तर मेरो भाइहरूलाई म कहिले दुःख
मलाई प्रेसर त अछि।
यता फर्किन गाडी आइसकेर क्या ढिलो हुन्छ।
पर्दैन।
गर्नु न। जस्तो सीता त्यस्तै पुरोस् बाबु राम्रो कमाएर।
म छैन मम्मी, म छैन, नरुनु।
शुभयात्रा।
मेरो बाजा भयो बरु म मरे पनि
हिँड्ने बेलामा
तपाईँको टाउकोमा हालेर हात हालेर कसम खाएको मेरो भाइहरूलाई कहिले मैले उयो गर्नु। मेरो कसम हो छ नि, म बरु
आइसकेको मान्छे यस्तो छोड्नु।
लास्टमा धेरै रुएर गएको पनि राम्रो हुँदैन है।
छ नि, मेरो कसम भयो तपाईँलाई, बरु म मर्छु तर मेरो भाइहरूलाई म कहिले दुःख दिँदैन थाहा।
मलाई थाहा भएन क्या, भएको छोराहरू सबै बाहिर यहाँ त कोही नै छैनन्।
मन बुझाउनु पर्छ नि क्या, साइला आइहाल्छ नि त, साइला आउँछन्।
ल विक्रम राम्ररी बस्नु ल। अनिसा
अब आउँदा जानु गर्नु भन्नु नि के गर्नु त अब किन नजानु दिनुभएको हुन्थ्यो, हिँड्ने बेला यसो नबनाउनु त,
ओइ बाबु हिँड्नु है।
एयरपोर्ट
गइसकेपछि त्यसो भन्नु हुँदैन त काकी। अब
होइन
एयरपोर्टको चादर दिनु।
राम्रोसँग कमाएर आउनु नानी हो भन्नु त्यही हो।
मेरो एउटा ज्ञानी भएर पढ है बाबा मरेपछि
भन्छ नि तिमीहरू बुढा पनि छैनन्, भएको चार छन् सबै बाहिर।
अनि नजाऊ भाइ छोरा बस भन्नु पर्दैन त, हिँड्ने बेलामा त्यस्तो नराम्रो भन्नु हुँदैन त।
झोला यो देशमा राम्ररी
एक भाइ छोरा बस सबैजना नजाऊ म एक्लै छु भन्नु पर्छ, त्यस्तो भन्दैन नि त। भन्नु हिँड्ने बेलामा आमाले दिएको आशिक पनि लाग्छ, आशीले आशा लाग्छ,
हो नि त, घरमा छ राम्ररी।
मैले आशी आशी दिएछु, मेरो छोरा राम्रो कमाउन् जमाउन पाउन्।
जस्तो दिएको नरुनु अनि रङ र म के के भन्नुहुन्छ नरुनु, राम्रोसँग कमाएर आऊ भन्नु क्या, त्यही भन्नु।
यहाँ
तिन चारपल्ट कमाएर आइसक्यो मान्छे तपाईँले आशिक आशिक लाग्छ।
गाडी चढौँ ल, जम्मैजना विदेश जाउँ, रमाइलो गरौँ।
ल गएको है म है, गुनासो नगर्नु क्या, बुझ्नुभयो?
ल राम्ररी जाऊ।
कहाँ नजानु भान्जा बस।
मसँग मेरो भाइ होइन, बरु म मरेर भए पनि मेरो भाइहरूलाई
त्यस्तो नबोल्न हिँड्ने बेलामा
ए लु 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 बस्नु बस्नु
कहिले त्यो दुःख दुःख बनाउँदैन।
देशमा होइन
रङ बोल्नु हुँदैन।
अर्जुन दाइ।
होइन, म उतै जाने हो त दाइ।
ल अब हिँडिन्छ मजाले कहाँ
ए नपिट्नु ल।
अब सनमको
यता कान्छ उता कान्छ भन्थे। काका छोरा हिँड्दा कस्तो लाग्यो, भोलि पानी त्यसै लाग्छ बाबु, अलिकति आमा पनि याद ख्याल गर।
अर्जुन दाइ बस्छ क्या।
बस न बस।
ल अर्जुन दाइ ल ल बस्नु न सँगै जाउँ।
ए जाने हो त म त।
माइला
यतापट्टि सिट मेरो हो।
ल 2-4 वर्षमा फरेर आइन्छ ल।